हर्ष उल्लास साथ मनाउनु भएकोमा उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र मायाको चिन्ह प्रदान गर्दै उहाँलाई बिदा गर्न चाहन्छौँ हामी। राधे राधे। हामी निरन्तर कार्यक्रम अघि बढ्ने क्रममा छौँ।
अनि टेम्पो त्यहाँबाट चढ्ने चढाइदिनु पर्छ। पर्दैन।
यस मन्दिरको बनाउनु भएको आफ्नो रचनाको भजन गर्नुहुनेछ सरिता आचार्यज्यू, यस संस्थाकी संस्थापक सदस्य, पूर्व अध्यक्ष सल्लाहकार सरिता आचार्यज्यूलाई अगाडि आएर प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
चढाइदिन्छु नि त, पर्दैन टेम्पो। आयो।
जय जय श्री राधेश्याम। प्रभुको चरणमा साष्टाङ्ग दण्डवत। आजका सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र हाम्रो पूर्व अध्यक्ष हाम्रो दिदीहरू र हाम्रो यस राधे मन्दिरका समस्त राधे साथीहरूमा म राधेश्यामको न्यानो अभिवादन टक्र्याउँछु। आज धेरै खुसी लागेको छ। हामीले ताते ताते गरेर हिँडेको संस्था सानो मन्दिर एउटा भजन कक्ष भनेर मात्रै बनाएको आज हाम्रो मनलाई थिर पार्ने, मनलाई थिर पार्नलाई आउने मन्दिर भएको छ। आज अति खुसी लागेको छ, हर्ष लागेको छ। हामीलाई ताते ताते गरेर सिकाएर भजन गाउन एक लाइन आउँदैन थियो, भजन गाउँदा गाउँदै बिचैमा रोकिदिनुहुन्थ्यो, फेरि भन्नु फेरि भन्नु भन्दै हामीलाई भजन गाउने हाम्रो संस्थापकज्यू हामी माझ हुनुहुन्छ, अति खुसी लागेको छ। त्यस्तै गरेर जुन दिन हामी साना थियौँ, बालक थियौँ, हामीसँग पैसाको पनि कमी थियो, हामीसँग केही थिएन, हामी खाली थियौँ। त्यस्तो बेलामा पनि हामीलाई साथीभाइको आँटले, साथीभाइको साहसले, साथीभाइको एकताले हामीले श्रीमद् भागवत सप्ताह महाज्ञान यज्ञ लाउने जमर्को गरे। हामी सफलै सफल भएका छौँ। प्रभुको कृपा हामीले गरेको होइन, भगवानले आफ्नो काम आफै गर्नुभयो। भगवानको सृष्टि, यत्रो सृष्टि गर्ने सृष्टिकर्ता, हामीले सानो एउटा काम थाल्दाखेरि पनि उहाँले हामीलाई तिमीहरू अघि बढ म छु, तिमीहरू अघि बढ म छु भन्ने शब्द हाम्रा कानमा गुन्जिए। त्यस पश्चात हामीले हाम्रा साथीहरू सबैजना मिलेर मण्डप, सानो मण्डप केराको दाम्चा ल्याएर मण्डप बनायौँ। यहाँ श्रीमद् भागवत कथा सुरु गऱ्यौँ। यति हर्षित, यति उल्लास, भजन गाउँदाखेरि हामी आफै गाउँथ्यौँ। त्यतिखेर हाम्रो गुरुज्यूले हामीलाई आएर यहाँ भागवत कथा श्रवण गराउनु भएको थियो। आज भगवानको कृपा, गुरुज्यूलाई हामीले बोलाउने जमर्को त धेरै गरेको थियौँ, तर सायद हामीमा केही कमजोरी थियो होला, हामीले गुरुसँग भेट गर्न सकेका थिएनौँ। आज गुरुज्यूलाई 25 वर्षमा यहाँ ल्याएर हामीले यस्तो गुरुले गरेको सुनाएको भागवत कथा, आज गुरुले बोलेको बोली बाणी, गुरुले गाएको भजन सुन्न पाउँदा हामीलाई अति हर्षित भएको छ। यति दुःखमा गुरुले भजन हामीलाई भागवत गरिदिनु भएको थियो, जसमा हाम्रो साथीहरू मिलेर हामीले केराको दम्चा गराएर मण्डप बनाएका थियौँ। हामीले गुरुले ताले ताती ताती हामीले घरका तन्नाहरू ल्याएर माथि राखेर हामीसँग केही थिएन, एउटा टिन पनि थिएन। तातो घाममा तातो पोली पोली गुरुले हामीलाई श्रीमद् भागवत कथा श्रवण गराउनु भएको थियो। ती दिनहरू हामीले बिर्सेका छैनौँ। हेर्दा हेर्दै ताते ताते गर्दै गर्दै आज हामी 25 वर्षको भएछौँ। हुन त हामी त्योभन्दा 2 वर्ष अगाडि पनि भजन गर्दै हामीले समिति खडा हुनुभन्दा अगाडि पनि गर्दै हिँडेका थियौँ। किन भन्दा राधे एक दिन मन्दिर बनाउनुपर्छ, सानो कोठा, हामी पनि भजन गाउनुपर्छ, हाम्रो सानो कोठा बनाएर त्यही कोठामा गएर भजन गाउनुपर्छ, हामी बुढाबुढी हुँदा पनि त्यहीँ बस्नुपर्छ बरु भनेर हामीलाई साथमा साथ दिने साथीहरू अम्बिका सापकोटा हामीलाई तिमीहरूले गर्नुपर्छ, तिमीहरूले आँट्यौ भने हामी पनि सघाउँछौँ भन्ने हाम्रो रमेश दाई, शम्भु दाई, रामप्रसाद दाईहरू सबैजना धरानका भक्तहरूले हामीलाई हौसला दिनुभयो र हामी मन्दिर बनाउन अगाडि बढ्यौँ। बन्यो, भगवानको कृपा भयो। आज 25 वर्ष भएको देख्दा आफैलाई छक्क अचम्म लागेको छ। त्यसैमा समेटेर सायद 50 वर्षमा हामी हुन्छौँ हुन्नौँ, त्यही पनि हाम्रा भावी सन्तानहरूलाई पनि हाम्रा आमाहरूले गरेको भनेर यो मन्दिरमा प्रेम रहोस्। हामीले केही आमाहरूले गरेकालाई हामीले पनि कमाएका केही थोपा थोपा यसो दुई चार थोपा भए पनि लगेर मिसाइदिउँ भनेर हाम्रा सन्तानहरूलाई पनि त्यो सद्भाव रहोस्, सद्बुद्धि आओस्, ज्ञान आओस्। सधैँभरि हाम्रा हजुरआमाहरूले गरेको मन्दिर खै धरान आउँदाखेरि, मामा घर आउँदा, धरान घर आउँदाखेरि हाम्रा आमाहरूले गरेको मन्दिर जाउँ भनेर कुदेर आएर भगवानको दर्शन गऱ्यौँ। यही संस्कार हाम्रो नानीहरूलाई भगवान्ले सधैँभरि प्रदान गर्नुहोस्। जय जय श्री राधेश्याम भक्तवत्सल भगवानको। हामीले पनि एउटा सानो भजन बनाएका छौँ 25 वर्षको। हामी हातमा हात साथमा साथ मिलाएर राति पनि हामी दुईजना बसेर भजन गाउँ बनाउँथ्यौँ। अनि दिदीहरू बिचरा खै हामी त बुढी भयौँ, नानी हो तिमीहरू नै गर है भन्नुहुन्थ्यो दिदीहरूले। अनि त्यहाँ रातभरि भजन बनाएर एकछिन गाएर आएर खुर्र गाउँथ्यौँ। त्यस्तै गरेर जोडेर सानो एउटा भजन बनाएका छौँ। साथीहरूले साथ दिनु होला, भजन गाउँ। कृष्ण कन्हैया लालको, राधेश्याम भगवानको, भक्तवत्सल भगवानको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो।
राधे मन्दिरमा खुसियाली छाएको,
राधे मन्दिरमा खुसियाली छाएको,
राधे मन्दिरमा खुसियाली छाएको,
राधे मन्दिरमा खुसियाली छाएको, 25 वर्ष मनाउन पाएको, 25 वर्ष मनाउन पाएको, कीर्तन गरेर यो उत्सव मनाउन
श्री राधेश्याम। अब हाम्रो संस्थापक अध्यक्षज्यूले सानो मन्तव्य राखिदिन म अनुरोध गर्दछु। कमला सापकोटाज्यूलाई मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
राधे राधे। यस राधा कृष्ण जागरण समूहका 25 वर्ष रजत जयन्ती समूहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अध्यक्षज्यू र पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू लगायत यस संस्थामा रहनुभएका सम्पूर्ण विशिष्ट विशिष्ट जनहरूमा मेरो साष्टाङ्ग प्रणाम छ। 1008 हाम्रा स्वामीज्यूका श्री चरणमा मेरो शतशत नमन वन्दन गर्दै हाम्रा राधेको हामीलाई राधा भन्न सिकाउनु हुने, राधेको जन्म दिने, हामीले जन्मदाता भन्छौँ उहाँलाई, हाम्रा साध्वी सीता भारद्वाज माताजीका श्री चरणमा शतशत नमन वन्दन गर्दै मैले उहाँले गरेका एकदमै हामीलाई हाम्रो यो राधे समूह धरानबाट सिक्दै आएको, राधे समूह धरानमा पैदा भयो, भैरहवामा पैदा भयो। त्यस पछाडि हाम्रो महेन्द्रनगर सुदूरपश्चिम कञ्चनपुर जिल्लाको महेन्द्रनगर बजारमा पैदा गराउनुहुने हाम्रा साध्वी सीता भारद्वाज माताजीमा म पुनः पनि शतशत उहाँका श्री चरण कमलमा नमन गर्न चाहन्छु। र यहाँको पहिलो भागवत थियो, पहिलो पुराण थियो, विग्रह यहाँ स्थापना गर्दा हाम्रा उहाँ गुरुजी हुनुहुन्थ्यो स्वामीजी महाराज, उहाँलाई हामीले वामन अवतारको रूपमा हामीले देख्थ्यौँ। जहिले पनि प्रवचन गर्नुहुन्थ्यो अनि कुरा गर्दै हामी जान्थ्यौँ, वामन अवतार जस्तै लाग्छ उहाँले प्रवचन गरेको भन्दै हामी हिँड्थ्यौँ। यसरी हजुरलाई अहिले यो 25 वर्ष पछाडि बाँचेपछि देख्न पाइँदो रहेछ, दर्शन गर्न पाइँदो रहेछ। अत्यन्तै भावविभोर भएका छौँ हामी, अत्यन्तै खुसी भएका छौँ। र यहाँका राधे हाम्रा राधे समूहका सम्पूर्ण अघि हाम्रो स्थापना कालदेखि अहिलेसम्मको सबै विवरण त हाम्रा हरिमाया घिमिरे, उहाँ मेरो नन्द पनि हुनुहुन्छ, कान्छी नन्द, उहाँले सबै विवरण सुनाउनु भयो। र विग्रहदाता भनेर उहाँले यहाँ सबै हजुरहरूले हामीलाई भन्नुहुन्छ, हामी विग्रहदाता होइनौँ। भगवान राधा कृष्ण भगवान स्वतः यहाँ उहाँको इच्छा थियो यहाँ आएर विराजमान हुन, र उहाँको इच्छाले उहाँ आफै आउनुभएको हो। हामीलाई कहिले पनि विग्रहदाता भनेर सम्बोधन नगरिदिनु होला, यो चाहिँ तुच्छ हुनेछ, किनभने हामी कोही पनि होइनौँ। अनि भगवान यहाँ आएर यसरी विराजमान भएर उहाँको यो स्थान आज मातृशक्ति राधे परिवारले यो स्थान गराउनु भनेको त यो त मैले नेपालमा सबभन्दा ठुलो उपलब्धि मानेको छु। किनभने हामी पनि सङ्घ संस्थाहरूमा अलिअलि अलिअलि गइराखेका हुन्छौँ, हेरिराखेका हुन्छौँ। त्यहाँ दुईवटा हुन्छन्, मूल समिति पुरुष समूहको हुन्छ, उपसमिति महिला समूहको हुन्छ। यसरी मिलेर हामीहरूले काम गर्दै जाँदा यत्रो ठुलो उपलब्धि भएको हुँदैन। माता साँच्चै माता भएको हुन्छ, कुमाता कहिले पनि हुँदैन भन्ने उदाहरण यहाँ पाइएको छ। यहाँ मातै माताहरूले गरेको यो जागरण, यो स्थापनालाई, यो जन्माएको यो जन्मलाई साँच्चै साक्षात्कार भएको छ। भगवानले आशीर्वाद दिनुभएको छ। उहाँहरूले सायद मलाई लाग्छ साना सुरु गर्दा 22 वर्षकी थिए भन्नुहुन्छ, त्यति बेला साना बालबच्चालाई छोडेर आफ्नो श्रीमानलाई घरमा सबै कुराहरू बुझाएर घरमा पनि शान्ति आउनु पर्यो। हामी हिँडेर मात्र पनि भएन दिदीबहिनीहरूले, हामीले सबै घरका कामलाई थाती राखेर हामीले दिनमा 4 पटक यहाँ आउँथ्यौँ भन्दा कसरी उहाँहरूले गर्नुभयो होला, हामीले कसरी गऱ्यौँ होला, त्यो माताहरूलाई नै थाहा हुन्छ। त्यो गर्ने पीडा, त्यति बेलाको त्यो सङ्घर्ष अहिले सफल हुन गएको छ। र मैले सम्पूर्ण हाम्रा राधे मातृशक्तिहरूलाई मैले अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो धरातललाई कहिले पनि बिर्सिनु हुँदैन। आफ्नो धरातललाई सधैँ हामीले स्मरण गरिराख्नु पर्दछ। हामीले आफ्नो धरातललाई बिर्सिने बित्तिकै आफ्नो आमा बुवा बिर्सिएको जस्तो हुन्छ। त्यसकारण पछाडि फर्केर हामीले हेर्ने बानी गर्नुपर्दछ। पछाडिको मेरो धरातल कस्तो कसको मेहनतले आज हामी यहाँ पुगेका छौँ, त्यो मेहनतलाई कहिले पनि हामीले खेर जानु हुँदैन, दिनु हुँदैन। त्यो मेहनतलाई सधैँ हामीले सम्मान गर्नुपर्दछ, अनि मात्र हामी फलीभूत हुन्छौँ। जे भनिएको छ नि, हामीले भगवानलाई हामीले दर्शन गर्न मन्दिर मन्दिर गएका हुन्छौँ, तर आफ्नो घरको मातालाई हामीले राम्रोसँग खाना दिन सक्दैनौँ, स्याहार सुसार गर्न सक्दैनौँ। त्यति बेला घरको माताले हामीलाई धिक्कार गरिराख्नु भएको छ, उहाँका आँसु चुहिराखेका हुन्छन्, तर मन्दिरका भगवानले हामीलाई त्यति बेला आशीर्वाद दिनुहुन्न। यो हामीले जहिले पनि सम्झिनुपर्छ। त्यसकारण हामीले आफ्नो धरातललाई सम्झेर पछाडि फर्केर हेरेर हाम्रो यो समिति हामीले आज यहाँ कहाँ कसरी पुग्यो, हामी महिलै महिलाले आज यहाँ पुर्याएका छौँ भने यसमा कसरी भएको रहेछ त भनेर हामीले नबिर्सिकन पछाडिको आफ्नो पछाडिको त्यो धरातललाई सम्झिनु हुन मैले अनुरोध गरेँ। र यहाँ मैले एउटा सानो उदाहरण दिन चाहन्छु। यहाँहरूले कसरी गर्नुभयो होला भन्दा यस्तो मन गराउनु भयो होला, आकाश जस्तो विराटता, धरती जस्तो धैर्यता, जल जस्तो शीतलता, वायु जस्तो वेगता। त्यो जब उहाँहरूको मनमनमा त्यो बास गरे होला, वायु जस्तो वेगता, आकाश जस्तो विराटता, धरती जस्तो धैर्यता र जल जस्तो शीतलता उहाँहरूको मन मन्दिर मस्तिष्कमा विराजमान भएर आज हाम्रो यो संस्था यहाँ पुगिसकेको छ। र स्वामीजी महाराज र हाम्रा माताजीको सामनेमा हामी धेरै बोल्नु भनेको सूर्यको अगाडि दीपक जलाउनु जस्तै मैले सम्झिन्छु। र मलाई अलिअलि मनमा लागेका साना आफ्ना भावनाहरू हजुरहरूको समक्ष मैले व्यक्त गरेँ। हामी पनि 18 गतेदेखि राधे मातृशक्तिले हाम्रो माताजीले जन्माउनु भएको हामी राधे मातृशक्तिले अहिले राधे मातृशक्तिको आयोजनामा हामीले भागवत लगाउँदैछौँ महेन्द्रनगरको, कञ्चनपुरको महेन्द्रनगर सहरमा। र त्यो भागवतमा हजुरहरू यहाँ हाम्रो धरानवासी यो राधेश्याम जागरण समूहलाई मैले निमन्त्रणा गर्न चाहन्छु। हजुरहरू पनि हाम्रो त्यो भागवतमा आएर शोभा बढाइदिनु हुनेछ, मेरो अनुरोध छ। र मैले स्वामीजी महाराज र हाम्रो माताजीलाई पनि यसै माइकबाट मैले निमन्त्रण गर्न चाहेँ, अनुरोध गरेँ। एकदमै मैले श्री चरणमा दण्डवत गरेँ। हजुरहरू पनि आएर हामीलाई दर्शन दिनुहुन अनुरोध गरेकी छु भन्दै हामीले आज एकदमै उत्सवका साथ हेर्नुहोस् त, हामी कति त्यति बेला कस्तो थियौँ होला, अहिले हामी 25 वर्षमा पनि उस्तै जस्तो लाग्छ। यो भगवानको कृपा भएको होला हामीमा। र फेरि 25 वर्षमा पनि यसरी नै आउन पाऊँ, फेरिको 25 वर्षमा पनि यसरी नै हामी यो फेरि अहिले हाम्रो सिल्भर भयो, गोल्डन जुब्ली गोल्डन मनाउनको लागि आउन पाऊँ भन्दै श्री भगवानसँग साष्टाङ्ग दण्डवत गर्दै उहाँसँग प्रार्थना गर्दै मैले मेरा वाणीहरूलाई यहीँ विराम दिँदै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्दै मेरा वाणीहरूलाई यहीँ विराम दिन चाहन्छु। राधे राधे।
धन्यवाद छ उहाँलाई। उहाँले हाम्रो मन्दिर आज कस्तो थियो, हामी कस्ता थियौँ, विग्रहदाता नभनिदिनु होला भनेर एउटा ज्ञान पनि दिएर जानुभएको छ। त्यो विग्रहदाता भनेर अहम हुँदो रहेछ। त्यसैले उहाँले भगवान आफै विराजमान यहाँ हुनुभएको, हामीले विग्रहदाता नभन्नु भनेर जानुभएको छ। यो पनि एउटा ज्ञानकै कुरा हो, हामीले यसलाई लिनै पर्ने हुनुहुन्छ। राधे राधे। अब हामी निरन्तर कार्यक्रम अघि बढ्ने क्रममा छौँ। कार्यक्रम अघि बढ्ने क्रममा हाम्रो पूर्व अध्यक्ष सल्लाहकार श्यामा रेग्मीज्यूलाई सानो मन्तव्य शुभकामना मन्त्र दिने हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको उद्घोषक तथा यस संस्थाको उपाध्यक्ष कला रेग्मीज्यू, भगवान राधाकृष्णको चरणका श्री चरणमा साष्टाङ्ग दण्डवत सेवा। आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय गुरुवरज्यू र विशिष्ट अतिथि अति माननीय हाम्रा साध्वी आदरणीय सीता भागवतज्यू, पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यू, संस्थापक साथीहरू र सम्पूर्ण उपस्थित भक्तजन महानुभावहरू, राधेश्याम महिला जागरणका सम्पूर्ण सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, सम्पूर्णमा राधेश्यामको न्यानो अभिवादन गर्न चाहन्छु। गुरुवरहरूको वाणीहरू हामीले सुन्नु पर्यो।
जन्माउने र यो संस्थालाई जन्माएर हुर्काएर सिकाउनु हुने आदरणीय यहाँ हाम्रो गुरुवर भन्छु म त सीता भारद्वाजजी हुनुहुन्छ। उहाँको उपस्थितिले पनि यो सभालाई गरिमामय बनाएको छ। यसरी नै गुरु ओम प्रकाशजी हुनुहुन्छ, जसले पहिलो दुःखको बेलामा अघि साथीहरूले भन्नुभयो, पहिलो दुःखको बेलामा यहाँनिर पण्डाल हामीले सानो मञ्च भनौँ न भगवान्को त्यो पुराण गर्ने त्यो बनायौँ। त्यो बनाउँदाखेरि राति हुरी आएर बिहान मण्डपमा गुरु बस्ने बेलामा त छैन, मण्डपै छैन, सबै हुरीले बगाइदियो। बसेर रुन थाल्यौँ हामी त एकछिन। अनि त्यसपछि फेरि खोजमेल गरेर ल्याएर त्यो पानी लिएर हुरीले बगाएका सामानहरू छोडेर फेरि अर्को ल्याएर अनि गुरुलाई वेशस्थानमा बसाएर चाहिँ पुराण भनेको 2058 सालमा जस्तो लाग्छ। त्यतिखेरैदेखि हामीहरू यो संस्थामा जोडिएको हो म पनि भन्न चाहन्छु। र यहाँ लेख्ने क्रममा कुनै कुनै कुरामा तल माथि पनि हुन गएको छ। गर्ने मान्छेको गल्ती हुन्छ, नगर्नेको हुँदैन। यसैबाट हामीले पाठ सिक्दै केही तलमाथि भएको रहेछ भने फेरि त्यसलाई सुधारेर लानुपर्छ भन्ने सुझाव दिन चाहन्छु। र आदरणीय म धेरै भन्न चाहन्न, 25 वर्षको इतिहासमा म त्यो दिनहरू सम्झिन चाहन्छु जुन बेला बहिनीहरूले र सीता दिदीले ताते ताते गरेर घर घरमा गएर 3 जना 4 जना 5 जना सीता दिदी आफै ढोलक बजाउने अनि आफै भजन गर्ने अनि आफै प्रवचन गर्ने र बहिनीहरूलाई यसो यसो गर भनेर फेरि आफै लीला पनि सिकाउने, आफै लीला सिकाउनुहुन्थ्यो। हामी हेरेको हेरै हुन्थ्यौँ, कस्तो सबै कुरा आएको उहाँलाई जय हो। अनि यो बहिनीहरूलाई बिचरा लीला गर्न पनि आउँदैन, भजन गर्न पनि आउँदैन, अनि भजन गर्न दिनुहुन्थ्यो, मलाई याद छ। अनि दिउँसो भजन एकछिन एकछिन गर्थे, भोलिपल्ट आउँदा अलिअलि बिगारिहाल्थे। अर्को दिन त सीताजीले के गर्नुभयो भने यो भजन तिमीहरूले भोलि रातभरि सिकेर आउनु हो कि होइन बहिनीहरू, रातभरि यो सिकेर आउनु, यसको लय यो हो, यो भोलि आउँदा यो लय नबिगारी तिमीहरूले गर्नु भन्नुहुन्थ्यो। त्यो दिन मलाई अहिले याद छ होइन, ती दिनहरू हामीले बिर्सनु हुँदैन। त्यसरी पहिले भजन गर्ने यहाँ कसैलाई पनि आउँदैन थियो, अलिअलि आउँथ्यो, अगाडि बढेर कोही पनि भजन गर्नु हुँदैन थियो। माया बहिनी र सरिताले भजनको नेतृत्व गर्नुहुन्थ्यो। उहाँले गर्दा पछाडि ताली पड्काउने र हँ गर्ने अरू हामीहरू हुन्थ्यौँ र उहाँहरूले भजन गर्नुहुन्थ्यो। पछि पछि अहिले राधे यस श्याम महिला जागरण समूहमा भनौँ 80% हामी महिला राधेश्यामका महिलाहरू भजन गर्ने भइसक्नु भएको छ। साना साना नानीहरू यो क्षेत्रमा जुन हामीहरू धेरै मधेसी समुदायका हुनुहुन्छ, उहाँका नानीहरू सबै संस्कृतका श्लोकहरू भन्नुहुन्छ, गीताका श्लोकहरू भन्नुहुन्छ र यो एउटा धर्मको जागरण भएको छ। सीता दिदीले यो ठाउँमा आएर एउटा बिरुवा रोपेको संस्थाले यस धरानभरि नै भनौँ, अब महाकालीबाट आउनुभएको छ, हामीले धरान मात्रै भन्दा हाम्रो बोली छोटो हुन्छ होला, तर विशेष गरी धरानमा संस्कृति, धर्म र संस्कृतिको जगेर्नासहित मातृशक्तिहरूलाई अगाडि बढाउनलाई, महिलाहरूलाई चुलो चौकोबाट अगाडि आएर धर्मको मार्गमा लगाउनलाई उहाँले प्रेरित गर्नुभएको छ। त्यो बेला मलाई याद छ, सीता दिदीले, म एउटा वार्डको वार्ड अध्यक्ष थिएँ र यहाँ बहिनीहरूले माया गरेर हाम्रो महिला वार्ड अध्यक्ष हुनुहुन्छ अरे, उहाँलाई पनि यो संस्थामा ल्याउन भनेर बल गर्दा ल्याउनु भयो र म केही सुझावहरू दिन्थेँ, आफूले जानेका कुराहरू भन्थेँ र म आफ्नो काममा फर्किन्थेँ। तर सीता दिदीले एक दिन भेला गर्नुभयो, 8 9 10 जना हामीहरू थियो, अनि ल यो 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 हुने है यहाँ संस्थामा भनेर भन्नुभयो। अनि ओके भनेर हामी हिँड्न लागेको थियौँ। मलाई त च्याप्प पक्र्नु भएर तपाईँ संस्थामा नबसी हुँदैन, तपाईँ यो संस्थामा बस्नु भएन भने हुँदैन। होइन म यत्रो वार्ड चलाएको छु, मैले यो संस्थामा अहिले बस्न मलाई अलिक उपयुक्त हुँदैन, धार्मिक संस्था हो, उपयुक्त हुँदैन नभन्नुहोस्, तपाईँ माथि बस्नु भए माथि बस्नुहोस्, होइन भने एउटा सदस्य तपाईँले नबसी हुँदैन भन्नुभयो। मैले उहाँको प्रेरणा, भगवान्को मलाई के अरे माया भनौँ, भगवान्को प्रेरणा भगवान्ले तान्नु भएको रहेछ राधा कृष्ण प्रभुले, र मैले उहाँको वाणीलाई मैले नकार्न सकिनँ, सायद भगवान्ले रुचाउनु भएको थियो होला। र त्यो बेला मैले एउटा बहिनीहरूकोदेखि पछाडि सानो पोस्टमा बसेर मैले उपस्थित भयौँ। हामीले यसरी संस्थाको पछिबाट दर्ता गर्नुपर्छ, किनभने दर्ता नगरी हामीले कहीँ पनि गएर हात फैलाउन सक्दैनौँ। सरकारी निकायहरूमा हामीले हात फैलाउन सक्दैनौँ। 10 रुपियाँ 5 रुपियाँ उठाएर मात्रै पनि हामी कहिले सफल हौँला, कहिले यो बनाउला हाम्रा यी भगवान्लाई राख्ने ठाउँहरू भनेर हामीले संस्था दर्ता गर्यौँ। यसरी यसको इतिहासहरू अघिका दिदीबहिनीहरूले, अघिका वक्ताहरूले पनि भनिसक्नु भएको छ। धरानमा यो के अरे धार्मिक प्रवचन हुने ठाउँ यो एउटा गीता मन्दिर त छँदै थियो, तर भजन कीर्तनको माध्यमले धार्मिक जागरण र धार्मिक प्रचार गर्ने ठाउँ चाहिँ राधेश्याम महिला जागरण नै थियो। त्यो चाहिँ हामीले गौरव गर्नुपर्छ। अघि गुरुहरूले पनि भन्नुभयो, अरू संस्थाहरू थिएन, भजन कीर्तन गर्ने संस्थाहरू थिएन। जुनसुकै धरानमा पुराण लाग्दाखेरि गुरुहरूले राधेश्याम महिला जागरणलाई समाउनु बोलाउनुहोस् र त्यो उहाँहरू बोलाएपछि मात्रै त्यो उहाँहरूको त्यो के अरे पुराणहरू चाहिँ उज्यालो र सम्पन्न भयो जस्तो उहाँहरूले महसुस गर्नुहुन्थ्यो र लीला गर्न। अनि त्यसपछि साथीहरू बहिनीहरू लीला गर्नतिर पनि लम्किनु भयो। लीला कस्ता कस्ता गर्ने सबै कुरा जान्नु पर्यो, लीलाका कपडाहरू बनाउनु पर्यो, वर्षेनी लीलाका लुगाहरू सिलाउनु पर्थ्यो। आफ्ना घरका नानीहरू कसलाई खोज्न जाने, घरका नानीहरू ल्याएर सिगान गुथै गुथै लीलाहरू गर्न लगाउनुहुन्थ्यो। र त्यो तरिकाले यो संस्था आजसम्म आएको छ। यो गौरवमय संस्था बन्न सफल भएको छ र यसका दिनहरू यसरी नै गौरवमय भएर बितोस्। यो अध्यक्षहरू भनेको पालो पालो आउने जाने हो, सबै कार्यकालमा सबैले राम्रो काम गर्नुभएको छ। प्रभुको कृपा रहेको छ यस मन्दिरमा, होइन, यस संस्थामा। यहाँ जे चितायो त्यो पुग्छ, त्यो मैले पनि अनुभव गरेको छु। यहाँ गर्छु चाहिँ भन्नुपर्छ, सद्भाव राखेर म यो काम गर्छु, सक्छु भन्नुपर्छ, त्यो काम हुन्छ। एउटा कृष्णाष्टमीमा 59 सालको कृष्णाष्टमीमा हामीहरू यहाँ राति जन्मोत्सव मनाउन चाहिँ भेला भएका थियौँ। 15, 20, 22 जना कति थियौँ र त्यो अम्बरे एउटा कुक थियो, त्यतिखेर त्यो कुक पनि एउटै मात्रै थियो, अहिले घर घर कुक छन्। त्यो अम्बरलाई एउटा टेन्ट बनाइदिनु भनेर राम्रो टेन्ट बनाइदियो उसले। राति नै भोलिपल्ट राति नै बादल ल्याएर सबै च्याचुत पार्छ, पानी पनि परेर झमझम भयो। हामीहरू त त्यो भित्तै भित्तै यहाँनिर त्यो जन्मोत्सव मनायौँ 12 बजीसम्म। र भोलिपल्ट हामीहरू साथीहरूले यहाँ टाउको ठोकेर अर्को साल कृष्णाष्टमी मनाउन हामीले यहाँ हल बनाउन पाऊँ, हे प्रभु यो हाम्रो इच्छा पुरा गरिदिनुहोस् भनेपछि अर्को सालै यो भवन बनेको हो। त्यसरी भगवान्ले जे चिताएको छ त चिता म पुर्याउँछु भन्नुहुन्थ्यो अरे क्या भगवान्ले। त दुई पाइला हिँड, म सात पाइला तेरो अगाडि आउँछु भन्नुहुन्थ्यो अरे। हाम्रो आमा बुवाहरूले हामीलाई सिकाउनुहुन्थ्यो, तिमीहरूले कहिले नराम्रो नगर्नु, कहिले नराम्रो नचिताउनु, चिताएको कुरा भगवान्ले पुर्याउनुहुन्छ, त चिता म पुर्याउँछु होइन। भगवान्लाई भेट्न हामी दुई पाइला मात्रै जानुपर्छ, भगवान् सात पाइला हाम्रो अगाडि आउनुहुन्छ। त्यसले गर्दा साक्षात् प्रभुका अगाडि हामीहरू छौँ, हामीले केही जानेको छैन, मूर्ख छौँ, गर्दै जाँदा गल्ती हुन्छ। एकले गरेका गल्तीलाई अर्कोले क्षमा गर्ने, अर्कोले गरेका गल्तीलाई अर्कोले क्षमा गर्दै आफू क्लियर हुँदै, आफू स्वच्छ हुँदै जानुपर्छ भन्ने चाहिँ मेरो भावना हो। र यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आदरणीय सीता दिदीज्यूप्रति हार्दिक हार्दिक आभार, हार्दिक हार्दिक नमन। उहाँले जन्माएर हामी यो संस्थाप्रति र यत्रो राधेश्याम अहिले हामी 700-800 जना भइसक्यौँ। आज पनि एकजना साथी जोडिन आउनुभयो, उहाँलाई पनि भगवान्ले तानेर ल्याउनु भयो। उहाँलाई यस संस्थामा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र उहाँको यो संस्थामा भोलिका दिनमा ठुलो then रहोस् र प्रेम रहोस्, भगवान्ले सबैलाई सद्बुद्धि दिनुहोस् भन्दै मेरा वाणीहरूलाई अहिले यही अन्त गर्दछु। हवस् त, जय श्री राधेश्याम, राधे राधे। ल एकछिन अब नसुस्ताइदिनु होला, हाम्रो उद्घोषकज्यूले कार्यक्रमलाई एकदम स्पिडमा लगेर सक्नुहुनेछ। लामै हुन्छ वार्षिक उत्सव, 25औं वार्षिक उत्सव तपाईँहरू सबैले देख्ने सुन्नु नै भएको छ। धन्यवाद, राधे राधे।
र हाम्रो सम्मान पत्र को क्रममा राधेश्याम महिला जागरण समूहको विभिन्न पदमा रही गरिमा भूमिका निर्वाह गर्नुहुने यस मन्दिरका उन्नति प्रगति संरक्षण संवर्धनका लागि उहाँ दिनुभएको योगदानको अतुल्य प्रशंसनीय छ। यहाँको यस संस्थाप्रति गर्नुभएको योगदानको मूल्याङ्कन गर्दै 25औं वार्षिक उत्सवमा सुअवसरमा तपाईँ श्री घनश्याम खतिवडाज्यू, हाम्रो मन्दिरको गुरु घनश्याम खतिवडाज्यू तथा उहाँकी धर्मपत्नी राधिका खतिवडाज्यूलाई यो सम्मान पत्रले सम्मान गर्ने उहाँहरूले यो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। माताश्री र हाम्रो अध्यक्षज्यूबाट यो हस्तान्तरण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यस्तै हामीले 25औं वार्षिक उत्सव र जयन्तीको शुभ अवसरमा हाम्रो हुँदैछ। कमला थापाज्यूलाई हस्तान्तरण गरिदिन, माताश्रीले हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु कमला थापाज्यूलाई। र हाम्रो निवर्तमान अध्यक्ष अहिले यहाँ हुनुहुन्न, बाहिर भएको कारणले उहाँको सम्मान पत्र हामी यहीँ राखेर हामी पछि उपलब्ध गराउनेछौँ। ल अरू ल्याऊ, अरू ल्याऊ, अरू ल्याऊ, अरू ल्याऊ। यसै हामी पूर्व अध्यक्षहरूलाई हामीले सम्मान पत्रले सम्मान गरिसकेका छौँ। अब उपाध्यक्षतिर जाँदैछौँ हामी। उपाध्यक्ष बिना श्रेष्ठज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिन लागि अनुरोध छु। उहाँ अस्वस्थ भएर अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ हामी। उहाँ सधैँ जात ठिक भएर फेरि मन्दिरमा उपस्थित हुने भगवान्ले बनाउनुहोस्। उहाँलाई पनि हामी यो सम्मान पत्र हामी उहाँसम्म पुर्याउनेछौँ। यस्तै 25औं वर्ष वार्षिक उत्सवको शुभ अवसरमा उपाध्यक्ष पुष्पा दाहालज्यूलाई यो सम्मान पत्र दिन गइरहेको छौँ। उहाँ पनि अहिले यो धरानमा नभएर बाहिर काठमाडौँ हुनुहुन्छ, उहाँलाई पनि यो सम्मान पत्र हामी उहाँसम्म पुर्याउनेछौँ। यस्तै 25औं वार्षिक उत्सवको रजनीको शुभ अवसरमा उपाध्यक्ष भीमा आचार्यज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्दछु। भीमा आचार्यज्यू हाम्रो सभापतिज्यू र माताश्रीबाट यो हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै 25औं वार्षिक उत्सव राजनीतिको शुभ अवसरमा तपाईँ श्री उपाध्यक्ष अनिता पलिखेज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अनिता पलिखेज्यू अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक गर्दछु। हाम्रो पूर्व अध्यक्ष, उपाध्यक्ष र माताश्रीबाट ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै 25औं वर्षको उत्सवमा शुभ अवसरमा उपाध्यक्ष राधिका ढकालज्यूलाई सम्मान पत्रले सम्मान गर्न गइरहेको छौँ। उहाँलाई ग्रहण गरिदिनु हुनको लागि राधिका ढकालज्यू उपाध्यक्ष राधिका ढकाललाई म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर यो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। पूर्व अध्यक्ष, उपाध्यक्ष, सभापतिज्यू र माताश्रीबाट यो हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी निरन्तर कार्यक्रम अघि बढ्ने क्रममा छौँ। हामी यो हाम्रो 25औं वार्षिक उत्सवमा शुभ अवसरमा सचिव सम्झना ढकालज्यूलाई यो सम्मान पत्रले सम्मान गर्न गइरहेका छौँ। सम्झना ढकालज्यूले आएर यो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्झना ढकालज्यू अहिले उपस्थित हुनुहुन्न जस्तो लाग्छ, पछि हामी उहाँसम्म पुर्याउनेछौँ। यस्तै सहसचिव बिना दाहालज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मिना दाहालज्यू अगाडि आएर ग्रहण गरिदिनु होला र हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी निरन्तर कार्यक्रम अघि बढ्ने क्रममा छौँ र 25औं वर्षको वार्षिक उत्सव रजनी दिवस शुभ अवसरमा कोषाध्यक्ष अम्बिका सापकोटाजीलाई यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तर यस्तै 25औं वार्षिक उत्सवको शुभ अवसरमा कोषाध्यक्ष ईश्वर आचार्यज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको पनि अहिले उपस्थित देख्दिनँ, उहाँसम्म हामी पुर्याउनेछौँ। हामी आसन ग्रहणको क्रममा एसोसिएट प्रोफेसर विजयपुर हस्पिटलका एसोसिएट प्रोफेसर डाक्टर गुन्जन रेग्मीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक गर्दछु। उहाँलाई पट्टा लगाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक गर्न गर्दछु। त्यस्तै BPKIHS का फोक्सो रोग विशेषज्ञ डाक्टर रेजिना साई रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक गर्न गर्दछु। कोषाध्यक्ष सावित्रा गुराबरेज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक गर्न गर्दछु, तर उहाँको यहाँ उपस्थित छैन। हामी पछि उहाँलाई यो सम्मान पत्र पुर्याउने गर्नेछौँ। तपाईँ श्री विग्रहदाता राधाकृष्णको स्वर्गीय बलराम तथा मङ्गला देवी सापकोटाज्यूलाई सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि म हार्दिक, यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि उहाँका छोरा बुहारी छोरीहरूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले राधाकृष्ण मन्दिरको विग्रह उहाँहरूकोबाट विग्रहदाता भएको हुनाले उहाँहरूलाई यो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यस्तै 25औं वार्षिक उत्सवको शुभ अवसरमा शिवलिङ्ग दाता सरस्वती ढकाल सूर्य शालिग्रामज्यू शालिग्राममा दातालाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको आँटेको छु। उहाँ अहिले यहाँ उपस्थित हुन्न, पछि हामी यो सम्मान पत्र उहाँहरूसँग पुर्याउनेछौँ। जग्गादाता जयन्तनाथ खनालज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्न गइरहेको छौँ। उहाँको उपस्थितिमा हामी यसलाई यो उहाँसम्म पुर्याउनेछौँ। र यस्तै जग्गादाता विश्वनाथ खनालज्यूलाई पनि 25औं वार्षिक उत्सवमा यो सम्मान पत्र ग्रहण गर्न हार्दिक अनुरोध गर्छौँ। उहाँको उपस्थित नभएकोले हामीले समयले यो पुर्याउनेछौँ। र यस्तै जग्गादाता नूतन देव खनालज्यूलाई पनि 25औं वार्षिक उत्सवमा यो सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यो 25औं वार्षिक उत्सवको शुभ अवसरमा सदस्य अन्जु खनाललाई यो सम्मान पत्रले सम्मान गर्ने गइरहेको छौँ। अन्जु खनालज्यूलाई या मिना दाहालज्यूले उहाँसम्म पुर्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। स्थापना कालको सदस्य कमला खापराज्यूलाई यो सम्मान पत्रले ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको उपस्थित नभएको हुनाले मिना दाहालज्यूलाई यहाँसम्म पुर्याउनको लागि सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै स्थापना कालका सदस्य मन्जु कार्कीज्यूलाई यो सम्मान पत्रले सम्मान गर्ने गरिरहेछौँ हाम्रो। र यस्तै जग्गादाता विश्वनाथ खनालज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक गर्छौँ। उहाँको उपस्थित नभएको कारणले हामीले उहाँसम्म पुर्याउनेछौँ। हामी कार्यक्रम अघि बढ्ने क्रममा छौँ र हाम्रो यो 25औं वार्षिक उत्सवको शुभ अवसरमा तपाईँ श्री गणेश विग्रहदाता नर्मदा ढकालज्यूलाई यो सम्मान पत्रले ग्रहण गर्न गइरहेका छौँ। सम्मान पत्र ग्रहण गरिदिन लागि हाम्रो पूर्व अध्यक्ष सल्लाहकार संस्थापक सदस्य उहाँको छोरी सरिता आचार्यजीलाई ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। यो हस्तान्तरण गरिदिनु हुनका लागि पूर्व अध्यक्ष र हाम्रो माता श्रीलाई म हार्दिक अनुरोध गर्दछु। देवी पौडेलज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भैरवादेखि आउनुभएको छ उहाँ। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी निरन्तर कार्यक्रम अघि बढ्ने क्रममा छौँ। हामी एकछिन स्थिर भएर बसौँ। अब हाम्रो कार्यक्रम अन्त अन्ततिर आइपुगेका छौँ। हाम्रो निम्तोलाई सहर्ष स्वीकार गर्दै समय अभावका बावजुद पाल्नुभएका प्रमुख अतिथि हाम्रो पूजनीय गुरुवर्गहरू, अतिथिज्यूहरू, विभिन्न संस्थामा पाल्नुभएका पदाधिकारीज्यूहरू, पत्रकार महोदयहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई यस सभाको भव्य अनि हर्ष उल्लासका साथ मनाउन साथ र सहयोग दिन धन्यवाद दिन चाहन्छु। र मैले बोलेका शब्दहरूमा, कार्यक्रमभरि बोलेका शब्दहरूमा त्रुटि हुन गएमा भगवानको अगाडि, हजुरको अगाडि क्षमा चाहन माग्न चाहन्छु। र सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। सबै सुखी हुन्, सबै खुसी हुन् भन्दै आज यस कार्यक्रमको समापन गरिदिनु हुनका लागि हाम्रो अहिलेको सभापतिज्यू सविता आचार्यज्यूलाई यो माइक हस्तान्तरण गर्दै म यो संस्थाको उपाध्यक्ष कार्यक्रम सञ्चालिका कला रेग्मी यहाँबाट बिदा हुन चाहन्छु। राधे राधे।
मैले अघि हजुरलाई केही उद्बोधन गर्न पाइनँ, किन भन्दा गुरुले हतार गर्नुभयो हाम्रो प्रमुख अतिथिज्यूले। र यो माझमा बोल्नुभन्दा हामीले चाहिँ हजुरलाई परिवारलाई पहिले आफू बोल्नु पर्यो अनि परिवार। अनि जब मैले माइक समातेको थिएँ मलाई एउटा साह्रै गर्व लाग्यो। भजन त गाउनुहुन्छ, तपाईँहरू त पुरा पण्डित पो बनिसक्नु भएछ। सबैभन्दा गरिमामय शब्द बोल्नुभयो, सबैले बोल्नुभयो, सबै समेट्ने हाम्रो हरिमाया घिमिरे। तपाईँलाई अब अलिकति श्लोकहरू पनि सिक्दै जानुहोस्। हजुरलाई म अब परीक्षा गर्नु पऱ्यो भने सबै पञ्चदेवता देवी देवताको हजुरले पहिले श्लोक गर्नुपर्छ, जस्तो गजानन भूतगणादि सेवित भन्नुहुन्छ नि। त्यस पछाडिको हाम्रो महेन्द्रनगर निवासी परम मित्र परम प्रिय कमलाजी, जतिखेर म कमलाजीलाई बोलिरहन्छु, बोलाइरहन्छु, उहाँलाई झकझगाइरहन्छु, अति प्रेमी हुनुहुन्छ, मलाई बार बार उहाँले याद गर्नुहुन्छ, मैले पनि याद गर्छु। कमलाजीको साह्रै गरिमामय शब्दहरू, साह्रै लचकदार, कति पनि अहङ्कार नदिइकन बोल्नुभएको छ। अनि श्यामा दिदी, उहाँ त राजनीतिमा हुनुहुन्थ्यो, अहिले त उहाँ त पुरा पण्डित भइसक्नुभएछ। यति गर्व लाग्यो, म त यस्तै मेरो त रौँ ठाडा भएँ, पुलङ्कित भएँ म उहाँको त्यो शब्द, कति मिठा, कति गरिमामय शब्द, कति ओजस्वी शब्दहरू उहाँका। यी शब्दले हामी स्तब्ध, म त स्तब्ध भएँ। धरान साँच्चै धरान बन्न थालेछ। अब हजुरहरूले यसै गरी अगाडि बढाउनु होला। हामी मेचीदेखि महाकाली पुगिसकेका छौँ, अब ताप्लेजुङ पुग्दैछौँ। मैले नसोच्नुहोस् यो कतै गएकी छ, म छैन, म राधा कृष्णको उपासक थिएँ, छु, रहनेछु। अनि अब हाम्रो विशेष गरेर महिलैले सिद्ध शक्ति योग धामको तर्फबाट यही माघको 18 गते, यता सुन्नु है, निमन्त्रणा गर्दैछु म, राधे राधे। माघको 18 गते बिर्तामोड 2 लेखिराख्नु होला, निमन्त्रण हामी पठाउँछौँ। बिर्तामोड 2 आदर्श टोल दाहाल गाउँमा हाम्रो आश्रम छ। हाम्रै आफ्नै कोठेबारीमा हामी कार्यक्रम गर्दैछौँ। अनि देश विदेशका साथीहरू पनि आउनुहुँदैछ। हामीसँग 15वटा विदेशीहरू, 15वटा देशको विदेशी कन्ट्याक्टमा हुनुहुन्छ, आइरहनुहुन्छ। र मुक्त कण्ठले भन्दा हजुर जति भजन कीर्तन गाउनुहोस्, गीत गाउनुहोस्, नाच्नुहोस् अनि प्रवचन गर्नुहोस्, योग गर्नु भएन भने केही पनि गर्न सक्नुहुन्न। योग भनेको चाहिँ एकदम जीवनमा अपरिहार्य छ है। डाक्टर कहाँ जानु पर्दैन योग गर्नु भने। म अस्ति मरिसकेँ मान्छे, मैले 43 दिन 35,000 यात्रा, 35,000 किलोमिटर यात्रा बसमा गरेर आएको म। सबै तीर्थ पूर्व पश्चिम उत्तर दक्षिण भारत सकेँ, केवल बद्री केदार बाहेक। म मरेको मान्छे, मलाई योगले बचायो। म 72 वर्ष पुगेँ, तर म नन स्टप 18 घन्टा हिँड्न सक्छु, 18 घन्टा म काम गर्न सक्छु। यो योगको then है, योगको then है। हजुरहरूले यो मैले कहिले देख्दिनँ धरानमा योग शिविर गरेको, हजुरहरूको हेरिरहन्छु म। यो अहिलेको समितिलाई भन्न चाहन्छु, विशेष गरेर हाम्रो सावित्राजी, योग गराउनु होला, बेला बेलामा शिविर गराउनु होला। मलाई पनि सम्झिनु र फुर्सद, यो मैले हजुरलाई निचोरेर दिएको समय हो। अहिले बेलुकै मैले जानुपर्ने, तर जान मैले सकिनँ। यो कान्छी अग्रवाल हाम्रो मिनाजीले मलाई रोक्नुभयो, उहाँको प्रेमले मलाई रोक्यो। भोलि उहाँको घरमा म भान्सा गर्दैछु, भोजन होइन, खाना होइन भोजन गर्दैछु। पश्चात आएर म जान्छु झापा। हजुर सबै आउने है। त्यहाँ हामीले बुटवलमा यसै राधेश्याममा कार्यक्रम गऱ्यौँ, सबै संस्थाको साथीहरू मिलेर सातै दिन मिलेर आउनुहुन्थ्यो। हजुरले पनि यहाँबाट गर्ने जाने आउने हजुरहरू ठ्याक्क त्यहाँनिर रामचोकमा उत्रिएपछि अथवा चारपानी उत्रेर टेम्पो टमटम पाइन्छ, सर आइदिने। हामी त्यहाँ कथास्थलमा हुन्छौँ, हाम्रा स्वागत गर्ने दिदीबहिनीहरू बस्नुभएको हुन्छ, अवश्य आउनुहुन्छ है। यसै मैले यो निमन्त्रण आउँछ हजुरहरूलाई, आएन भने पनि यही मैले बोलाएको, म त मूल हो नि, मूलले बोलाएपछि अवश्य पाल्नुहुन्छ। त यसै गरी हजुर अगाडि बढ्नुहोला। फेरि पनि भन्छु, कमी कमजोरीलाई आफैले निहाल्दै देखाएको कमेन्ट गरेकालाई स्वागत गर्दै जीवन सुधार्दै अगाडि बढ्नुहोला, सबैलाई समेट्नुहोला। यो फेरि पनि यो 25 वर्ष म त अब जुब्ली सुब्ली के गोल्डन म भेट्दिनँ, म धाम गइसकेकी हुन्छु, पक्का छ। अब हजुरहरूले अर्को गराउँदा अर्को 25 वर्षमा म हुन्न यो संसारमा, होइन बाबा। मलाई बोलावा आइसकेको, अस्ति दिनुभएको मेरो बोलावा, मलाई मेरो घर मैले भनिसकेको छ, मेरो घर सुन्दर घरमा म जान्छु, सिधै उनको चरण शरणमा गइसकेको छु म। त्यसले गर्दा हिजो मैले के भनेको थिएँ, हजुरलाई कुनै व्यवधान हुँदैन, ठिक छ नि, त्यो व्यवधान हुन सक्दैन। हजुरका तिनीहरू अझ अगाडि बढ्छ र विश्वमा तारा बनेर चम्किनुहुन्छ राधे परिवार। मैले मुक्ततामा भनेको छु। तर यहाँ तर छ, बट भन्छ अङ्ग्रेजीमा, हजुरको एकता चाहिँ अवश्य हुनुपर्छ। विश्व बन्धुत्वको भावना एकेश्वरवादमा जानु होला है त। ल, मेरो शुभ भाव, शुभकामना, शुभ प्रेम। म जहिले मेरी आमा भन्नु भने म तपाईँलाई लात हाने पनि, बात हाने पनि, माया गरे पनि नमाया, तपाईँहरूको मुटुको धड्कनभित्र छु। यति भन्दै म बिदा लिन्छु। राधे राधे है त।
धन्यवाद माताश्री, हजुरले जुन हामीलाई निमन्त्रणा गर्नुभयो अवश्य पनि हामी आउने प्रयास गर्नेछौँ।
राधे राधे। हाम्रो समापन गर्ने भनेर त मैले भने एउटा सानो कार्यक्रम छुटेको छ। हाम्रो वर्तमान अध्यक्षज्यूले हाम्रो सम्पूर्ण पदाधिकारीको हौसला बढोस् भन्ने उद्देश्यले मायाको चिन्ह प्रसादीको रूपमा म हाम्रो पदाधिकारीहरूलाई ग्रहण गर्छु भनेर भन्नुभएको छ। उहाँले हाम्रो हौसला बढोस् भनेर हामी सबै पदाधिकारी अहिले वर्तमान पदाधिकारीहरूलाई सम्मान पत्रले सम्मान गर्न सम्मान दोसालाले सम्मान गर्न गइरहनु भएको छ। र
सर्वप्रथम त म हजुरहरूमाझ जानकारी पनि गराउँदछु, हुन पनि सम्पूर्ण सदस्य, सम्पूर्ण पदाधिकारी अथवा यस राधेश्याम मन्दिरका सम्पूर्ण हाम्रा अग्रजहरू र हाम्रा भक्त आजीवन सदस्य सम्पूर्णले गर्नुभएको सहयोगले हामी आज यत्रो भव्य कार्यक्रम गर्न सफल भएका छौँ। र मेरो पदाधिकारी, हाम्रो यस संस्थाको वर्तमान पदाधिकारीज्यूहरूले एक महिना अगाडिदेखि खाए नखाई गरेर म दगुरा दगुर गरेर धेरै प्रयास गर्नुभएको छ। आज हामी सफल भएका छौँ। त्यसैले म यस कार्यक्रमको लागि म यो 25औं वर्षको उपलक्ष्यमा म उहाँ पदाधिकारीज्यूहरूलाई हर्ष उल्लासका साथ म उहाँहरूलाई सम्मान गर्न चाहन्छु भन्दै म उहाँहरूलाई सम्मान सुरु गर्न गइरहेको छु। जय जय श्री राधेश्याम।
राधे राधे। उपाध्यक्ष कला रेग्मीज्यू, मधुलिका थापाज्यू, सचिव अनुपमा श्रेष्ठज्यू, सहसचिव पुनम शर्माज्यू, कोषाध्यक्ष पुष्पा जेसवालज्यू, सहकोषाध्यक्ष रेणु प्रधानज्यू, सदस्य रजनी आचार्यज्यू, उहाँ यसको संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो बहिनीलाई कुदै कुदै गरेर हाम्रो कार्यक्रम सफल बनाउनु भएको छ। र यस्तै कञ्चन चौधरीज्यू, सदस्य शान्ति श्रेष्ठज्यू, मिना शाहज्यू, रोहिणी भट्टराईज्यू, निर्मला काफ्लेज्यू। हामी अब कार्यक्रमको बिट मार्ने क्रममै छौँ। हाम्रो अध्यक्षज्यूले हाम्रो पदाधिकारीज्यूलाई हौसला बढोस् भन्ने उद्देश्यले हामीलाई यहाँ माया प्रसादीको रूपमा माया दोसाला उडाइरहनु भएको छ। हामी कार्यक्रम अन्त्यतिर आइपुगेका छौँ। हाम्रो अध्यक्षज्यूले अब समापन गर्नुहुनेछ। म यो माइक हाम्रो अहिलेको सभाको सभापतिज्यूलाई हस्तान्तरण गर्दै म उपाध्यक्ष कला रेग्मी, कार्यक्रम सञ्चालिका, म यहाँ समापन गर्नको लागि यहाँ बसिरहेको छु। समापन गर्न अलिकति टाइम बाँकी नै छ। उल्टो होला किन? हामी यहाँ दोस्रो उठाउने कार्यक्रममै छौँ।
हुनको लागि म यो माइक हस्तान्तरण गर्दै म आज यो सभा, यो संस्थाको उपाध्यक्ष, आजको कार्यक्रम सञ्चालिका कला रेग्मी यहाँबाट बिदा हुन चाहन्छु।
संस्थापक सदस्य सम्पूर्ण संस्थापक समितिको तर्फबाट उहाँले हामीलाई सम्मान गर्नुभयो, हामीले पनि उहाँलाई सम्मान गर्छौँ। संस्थापक सदस्य र पूर्व अध्यक्ष सरिता आचार्यज्यूले अध्यक्ष गोविन्द गोविन्द राधे राधे राधे। सबैभन्दा सौभाग्यशाली अध्यक्ष चाहिँ म सविता आचार्यलाई मान्छु, किनभने यत्रो रजत जयन्ती महोत्सव उहाँको पालामा पर्नु उहाँको अहोभाग्य हो यो चाहिँ।
मलाई आज कता कता साह्रै अति नै खुसी लागेको छ। भगवानको कृपा, हजुरहरूको आशीर्वादले आज हामीले यत्रो कार्यक्रम सभ्य र भव्य रूपले मनाउन गइरहेका छौँ। त्यसैले म भावविभोर भएको छु। म खुसीको मेरो सीमा छैन र हजुरहरूको साथ सहयोगले आज यो हाम्रो मन्दिर यहाँसम्म पुगेको छ। यो अझै पनि हजुरहरूको साथ र सहयोग पाउने आशा राख्दै म फेरि यो कार्यक्रम समापन गर्न गइरहेको छु। मेरा दुई शब्द म यहाँ हजुरहरू समक्ष राख्न गइरहेको छु र म त्यसै बोल्न मलाई कता कता अल्मलिए जस्तो भएर म हेरेरै म गर्न गइरहेको छु। जय श्री राधे, राधे राधे। धन्यवाद कार्यक्रम सञ्चालिका कला रेग्मीज्यू, यस आध्यात्मिक सभाका प्रमुख अतिथि उहाँ त यहाँबाट गइसक्नु भएको छ, तैपनि म हजुरहरूलाई उहाँ स्वामीजीलाई म स्मरण गर्न चाहेँ। श्री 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 1008 स्वामी ओम प्रकाश महाराजजी, यस संस्थाकी संस्थापक साध्वी सीता भारद्वाज माताजी, संस्थापक अध्यक्ष दिदी रेखा खनालज्यू, जग्गादाताज्यूहरू, संस्थापक सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो वडाको वडाध्यक्षज्यूलाई पनि हामीले बोलाएका थियौँ, तैपनि म उहाँले धेरै यस मन्दिरलाई सहयोग गर्नुभएको हुनाले उहाँलाई म स्मरण गर्न चाहेँ। हाम्रो वडाका वडाध्यक्षज्यू, विग्रहदाताज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पूजनीय गुरुजीहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने अतिथिज्यूहरू, चन्दादाताज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, वर्तमान यस संस्थाका पदाधिकारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी हाम्रो संस्थाको रजत महोत्सव भावपूर्ण रूपले उत्साहपूर्वक मनाउन सफल भएका छौँ। हाम्रो संस्थाको केन्द्रलाई भव्य, विकसित, सर्वपरिचित बनाउन हामी लागि परेका छौँ। हाम्रो एकताबद्ध प्रयासबाट यसलाई देश विदेशमा रहेका भक्तहरूमाझ परिचित गराउन धार्मिक पर्यटनको केन्द्रको रूपमा विकास गर्न लक्ष्य समेत लिएका छौँ। यस संस्थाको उन्नयनमा सदा झैँ आउने दिनमा पनि धनी मनका हाम्रा शुभचिन्तक, मार्गदर्शक, दानवीर यहाँहरू सम्पूर्णबाट साथ र सहयोग मिलिरहनेछ भन्ने आशा छ। आशा र भरोसा राख्दै अहिलेसम्मको यहाँको ठुलो मनलाई अनेकौं अनेक टक्र्याउँदछु, धन्यवाद टक्र्याउँदछु। अन्त्यमा यस रजत महोत्सव कार्यलाई सफल बनाउन यहाँहरूले पुर्याउनु भएको अथक साथ, सहयोग र मेहनतलाई र गरिमामय उपस्थितिलाई नमन गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आजको यो र 81 सालमा हामीलाई धरान उपमहानगरपालिकाबाट बाँदर सुरक्षार्थ जाली लगाउने क्रममा यो अगाडि भागमा रु 2 लाख को सहयोग र पवन अग्रवालज्यूबाट 50,000को सहयोग संस्थाबाट केही रकम गरी सम्पन्न गरेका छौँ। यो अगाडिको यही भाग सम्पन्न गरेका छौँ। अगाडिको ट्रस पनि यसपालि पनि अनुरोध गरी पछिल्लो भागमा जाली र अगाडि ट्रस पनि टाइल्स लगाउनको निम्ति रु 8 लाख बजेटको कार्य सहयोग कार्य गर्न बजेट पास गरिदिनु भएकोमा यो संस्थाले मुरी मुरी धन्यवाद टक्र्याउँदछ। यस्तै सहयोगको अपेक्षा राख्दै राख्दै आजको यस कार्यक्रमलाई यही समापन भएको म घोषणा गर्दछु। र हाम्रो समापन गर्नुभन्दा अगाडि हाम्रो दिदी भैरवाबाट उहाँ अशक्त सासूलाई छोडेर पनि बहिनीहरूले बनाएको दुःख गरेको यो संस्थामा म पनि जान्छु। मैले निमन्त्रणा गरेको थियो, निमन्त्रणालाई नाइ नभनिकन उहाँले आइदिनु भएको हुना उहाँलाई पनि मुरी मुरी हृदयदेखि धन्यवाद ज्ञापन गर्दछौँ। र फेरि पनि उहाँले यहाँ आउने प्रण गर्नुहोला र आउनु पर्दछ। र हाम्रो दाजु भाउजू, हाम्रो अब अघि नै विग्रहदाता त नभन्नु भन्नुभएको छ, तर नभनी म बस्न सक्दिनँ, म भन्छु नै। हाम्रो विग्रहदाता आमा बुवाको एउटा के भन्नु, आमा बुवाको तर्फबाट हाम्रो दाजु भाउजू पाल्नु भएको छ, उहाँहरूलाई पनि एकदम सहृदयदेखि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा पनि यहाँ आइदिनुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ, हामीलाई सुझाव सल्लाह दिनुहुनेछ। कति गल्ती हुन्छन्, गर्नेकै गल्ती हुन्छ, नगर्नेको गल्ती हुँदैन। गर्ने मौका पाएका छौँ, संस्थामा गर्ने मौका पाएका छौँ, त्यसैले गर्नेको गल्ती हुन्छ भन्दै सम्पूर्ण गल्तीहरूलाई माग्न चाहन्छु। र।